केही दिन मात्रै भएको थियो, जम्मा 4 दिन मात्र भएको थियो, अन्स बर्माले चिया बगान भनेर यसरी चिया पसल खोल्नु भएको थियो। धेरै नै लगानी लगाउनु भएको थियो, झन्डै 30 जना कर्मचारीहरू पनि राख्नु भएको रहेछ। जेनजीको आन्दोलनको बहाना पारेर केही त्यस्ता खराब व्यक्तिहरूले यहाँ आएर अन्स बर्माको यो चिया बगानलाई ध्वस्त बनाइदिएका छन्, आगो लगाइदिएका छन्। चिया बगानभित्र रहेका सामानहरू यति बेला जलिसकेको छ। भाइ अन्स, के भयो खासमा?
हजुर,
यो कसले दुश्मनी मोल्यो अथवा के कारणले गर्दा तिमीले के त्यस्तो पाप गरेका थियौ अथवा के गरेका थियौ र आज तिम्रो यो चिया बगानमा आग लागि भयो, आगो लगाए केही व्यक्तिहरू आएर, के हो कारण, के हो यो?
यस्तो म आफ्नै देशमा हैन के गरौँ हैन, किन परदेश जानु, आफ्नै देशमा के गर्न सकिन्छ भनेर चाहिँ अब एक हप्ता अगाडि मात्र पनि हामीले चिया बगान रेस्टुरेन्ट यही किर्तिपुरमा खोलेको थियौँ। तर अस्तिको अब जेनजीको आन्दोलनमा हैन जेनजीको नाम लिएर जेनजीको नाम प्रयोग गरेर केही घुसपेट गरेर केही व्यक्तिहरू बेलुका लगभग 5 देखि 6 बजेतिर हाम्रो चिया बगानमा यो अन्स बर्माको चिया बगान हो, यसलाई आगो लगाउनु पर्छ भन्दै नारा लगाउँदै हैन केही यहीँ छेउछाउका व्यवसायका मान्छेहरू पनि मैले देखेँ। सबै यतैका मान्छेहरू छन्, मैले चिन्छु पनि, उहाँहरूको हामीसँग फोटो भिडियोहरू पनि छ, जलाएका भिडियोहरू, जलाइ सँगसँगै सामानहरू चोरी गरेका भिडियोहरू पनि हामीसँग छ।
त्यही त, किन आगो लगाए भाइ? तिमीले के पाप गरेका थियौ र आगो लगाए?
सायद मैले यो देशमा बस्छु र यो देशमा लगानी गर्छु, यही देशमा केही गर्छु र लगभग केही व्यक्तिहरूलाई म रोजगार दिन्छु भन्नु नै सायद मेरो पाप रहेछ क्या दाइ। नेपालमै बस्नु सायद मेरो लागि पाप रहेछ क्या।
तिमीले यो चिया बगानमा नि कतिजनालाई रोजगारी दिइरहेको थियौ?
लगभग 28देखि 30 जना जति चाहिँ हाम्रो यो चिया बगानमा स्टाफहरू हुनुहुन्थ्यो।
ए, त्यतिका धेरै स्टाफहरू हुनुहुन्थ्यो।
हजुर,
अहिले अब ती स्टाफहरू त बेरोजगारी बन्नुभयो।
सबै बेरोजगार भएको छन् अहिले त। यस्तो दाइ अब
ठ्याक्कै यो आगो त अब जेनजीले त लगाएन होला नि त। जेनजीले त यो किनभने विनाशको काममा त हाम्रो सहभागिता छैन भनेर भने पनि छ।
हजुर,
अनि तपाईँले चाहिँ के लागिरहेको छ, यो आगो चाहिँ लगायो कसले?
यो आगो लगाउने मान्छे जेनजी हुनै सक्दैन क्या दाइ। जसले देश विकासको लागि देशलाई अब नयाँ ढङ्गले लगाउँ भन्ने मान्छे कहिले पनि आगोतिर जाँदैन। आगो लगाउने, देशलाई पछाडि पार्ने थियो। यो चाहिँ जेनजीको नाममा केही व्यक्तिहरू जो रिस डाहा गर्दै मसँग बस्नु भएको छ, मैले कसको के बिगारेको छु र? के मैले चोरी गरेको छु कसैको घरमा, मैले कुट्याएको छु होइन, के अपराध गरेको छु क्या मैले? के मैले रेस्टुरेन्ट खोल्न नहुने देशमा? के मैले यो देशमा रोजगार दिने नहुने? के देशमै बस्छु र देशमै के गर्छु भन्ने के यो अपराध हो भने अब तपाईँहरू भन्नुहोस् म के गरौँ? के देशै छोडेर मैले जानुपर्छ कि? यदि त्यही हो ल देशमा अन्स बर्मालाई म व्यवसाय गर्न दिँदै दिन्न, अन्स बर्मालाई देशमा बस्नै दिन्न भने ल ठिक छ म देशै छोडेर जान्छु, भए म विदेशमै लगानी गर्छु नि, जहाँ मेरो व्यवसाय नै सुरक्षित छैन भने म त्यो देशमा बसेन के काम के दाइ?
त्यही त, भर्खरै सुरु गर्नुभएको थियो तपाईँले चिया बगान, राम्रो चल्दै थियो है?
हजुर, एकदम राम्रो दाइ। लगभग हामीले 1400-1500वटा चिया बेच्थ्यौँ दिनमा दाइ।
आमा हो, दिनमै?
रियलमा हामीले दिनमै 1400-1500वटा चिया बेच्थ्यौँ। कैयौँ मान्छेले यसको चिया बगानमा ठाउँ नै नपाएर पनि मान्छेहरू यति फर्किन्थे क्या। यही रिस हो, यही डाह हो क्या दाइ।
हो,
मान्छेले उन्नति र प्रगति हेर्नै सकेनन् क्या। कोही अगाडि बढिरह मान्छेले सोसियल मिडियादेखि कमाउने मान्छेलाई चाहिँ गलत भन्छन् क्या दाइ। के सोसियल मिडिया चलाउनु गलत हो?
त्यही
सोसियल मिडियादेखि कमाउनु पैसा गलत हो?
त, अन्स बर्माले कसैको पैसा लुटेको पनि थिएन, अन्स बर्मा नेता पनि होइन, राजनीतिज्ञ पनि होइन, तर अन्स बर्माले भर्खरै सुरु गरेर नेपालमै केही गर्छु भनेर रोजगारी सुरु गर्दा आगो लगाइयो है।
छैन। अनि मान्छेहरूको एउटा चाहिँ मैले के देखेँ हाम्रो समाजमा, मैले कोहीसँग फोटो खिच्ने बित्तिकै म नराम्रो हुन्छु र होइन?
हजुर,
म कुनै राजनीतिकको मान्छे होइन नि। मैले आजसम्म कुनै राजनीतिक पार्टीको सदस्यता समेत लिएको छैन। म स्वतन्त्र भएर देशमा केही गर्न चाहन्थेँ भनेर म बसेको होइन। अनि मलाई थुप्रै मान्छेहरूको पार्टीको नाम, थुप्रै नामहरू जोडेर मलाई बदनाम गरियो र मेरो आज यो चिया पसलमा पनि, चिया रेस्टुरेन्टमा पनि आगो लगाइयो। सायद यो आगो मेरो लागि मात्र नभएकन यहाँ काम गर्ने ती सबै स्टाफहरूको घरमा आगो लागेको छ क्या
यसले त मनोबल गिरायो है। अब कसरी व्यवसाय गर्ने र भन्ने भयो होला है।
दाइ। सायद I think अब यो मेरो नेपालमा अन्तिम लगानी हुन्छ होला दाइ। म अब सायद यो देशमा अब लगानी लगाउँदैन दाइ, जहाँ मेरो लगानी सुरक्षित छैन त्यो देशमा के लगानी लगाउने क्या दाइ?
हो, त्यही त अब मैले सुनेको अब चिया बगान पनि साथीभाइ कसैलाई बेच्छु, बेचेर अब अलिकति म पन्सिन्छु भन्ने जस्तो हल्ला पनि सुनेको थिएँ।
हजुर, यस्तो दाइ, चिया बगान चाहिँ म चलाउँछु होइन, चिया बगान चाहिँ म बन्द गर्दैन।
अब त्यस्तो केही हो? अब बेच्ने चलाउनु
तर यो अब चाहिँ चिया बगान बाहेक सायद यो देशमा म अब कुनै पनि व्यवसायमा लगानी लगाउँदैन दाइ।
अरू ठाउँमा लगानी नलाउने हो।
बरु म विदेशमा लगाउँछु दाइ, किन अब नेपालमा लगानी लगाएर मैले के पाएँ क्या? खरानी बनाइदिन्छ नि यहाँ। आफ्नो देशमा पसिना बगाएर के गर्छु, रोजगार दिन्छु भन्दा चाहिँ म
त्यो भाइले केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीसँग तस्बिर पनि खिचाउनु भएको थियो नि, त्यसै कारण त होइन कतै?
हजुर, अब त यस्तो हो, प्रधानमन्त्रीको पद नराम्रो होइन नि, होइन? मैले प्रधानमन्त्रीको पदसँग फोटो खिचेको, फोटो खिच्ने बित्तिकै म नराम्रो हुन्छु त? म कुनै पार्टीको मान्छे हो र?
भनेपछि प्रधानमन्त्री त्यो एउटा व्यक्तिसँग फोटो खिचेको होइन कि पदसँग फोटो खिचेको?
होइन नि, पदसँग फोटो खिचेको हो नि दाइ। मैले फोटो खिच्नु अपराध हो, पदको त गल्ती छैन नि, होइन?
त्यो पदको त के गल्ती छ र? व्यक्ति पो खराब हो,
व्यक्ति पो खराब हुन सक्छ होइन, तर पद खराब होइन क्या दाइ। म त के भन्छु, सायद हामी जनता नै नराम्रो रहेछौँ कि हामीले कसैको प्रगति र कसैको उन्नति देख्न नसक्ने खालको रहेछौँ क्या दाइ, होइन? आज यहाँ के अपराध गरेँ क्या दाइ? मैले किर्तिपुरमा व्यवसाय गर्नु अपराध हो, मैले आफ्नो देशमा व्यवसाय गर्नु अपराध हो र? होइन नि,
तर अपराधी बनाइदिए।
अपराधी बनाइयो क्या।
नेताहरूले देश लुटेको कारणले नेताहरूको घर जल्यो, आज अन्स बर्माले त्यही नेतासँग फोटो खिचेको कारणले गर्दा घर जल्यो।
त्यही त, मलाई चाहिँ फोटो भन्दा पनि मान्छेहरूले चाहिँ आफ्नै ठाउँको मान्छे नउठोस्, अगाडि नबढोस् भन्ने त्यस्तो डाहा रिस रहेछ क्या मान्छेहरूको मनमा।
रिस्टा गर्ने मान्छेहरू।
म त के भन्छु, सक्नुहुन्छ भने तपाईँहरू पनि केही गर्नुहोस्, समाजको लागि व्यवसाय गर्नुहोस्, कयौँ मान्छेलाई रोजगार दिनुहोस्, तर डाहा रिस नगर्नुहोस् क्या। बस यति भन्न चाहन्छु भाइ।
अन्तिम के भन्न चाहन्छु अन्तिम पटक अब त्यो हुन्छ नि यो जे नहुनु भयो
जो नहुनु भयो घटना अब होइन,
अब जे हुनु थिएन त्यही भयो। अब चाहिँ म के भन्छु, अब चाहिँ लगानीकर्ताहरूलाई देशमा लगानी गर्न डर छ है, अब धेरै डर भइसक्यो। अब यो देशमा लगानी गरेर के नै पाउने हो र दाइ?
त्यही पनि एक दुईजनाले जलाउँदैमा तपाईँको सपोर्टमा त फेरि यहाँको स्थानीयहरू सबै धेरै व्यक्तिहरू हुनुहुनेछ, उहाँहरू त कति धेरै व्यक्तिहरू आउनु भएको छ होइन, तपाईँको सपोर्टमा हुनुहुन्छ है।
धेरै छन् दाइ, धेरै हुनुहुन्छ।
अनि त्यो कारणले गर्दा एक दुईजनाले काम बिगाऱ्यो अथवा एक दुईजनाले आगो लगाइदियो भन्दैमा लगानी पनि नगर्ने भन्ने त हुन्न होला नि। अब
अब यस्तो हो दाइ, अब मलाई अब यो देशमा लगानी लगाउनु पनि सुरक्षित छैन जस्तो लाग्न थाल्यो क्या दाइ। जहाँ म अब केही गर्छु भने चाहिँ गर्नै दिँदैन होइन। मेरो यो सँगसँगै
तपाईँको मैले सुनेको जेनजीको आन्दोलनमा अन्स बर्माले सपोर्ट गरेनन् रे, त्यही कारणले गर्दा यो रिस हो रे भन्ने पनि सुनेको
एकबद्धता नजनाएको।
दाइ, म जुन दिन आन्दोलन भइरहेको थियो दाइ, त्यो दिन मैले मेगा हस्पिटलसँग कन्ट्याक्ट गरेर आएको।
थिएँ मैले, हो र त्यस्तो केही हो?
आन्दोलनमा
हजुर।
कसैले क्षति पुग्छ के हुन्छ भने मैले 50 लाखसम्म उपचार गर्छु भन्ने मान्छे हो म। त्यो फोटो पनि मैले सायद हालेको होला, त्यो पनि मेगा हस्पिटलसँग कन्ट्याक्ट 50 लाख रुपियाँ म आफ्नो पैसाले उपचार गर्छु कोही आन्दोलनका मान्छेहरूलाई चाहिँ हो
ए आन्दोलनमा कोही घाइते भयो भने 50 लाख बराबरको उपचार गर्छु भनेर मेगा हस्पिटलसँग कन्ट्र्याक्ट गरेर आउनु भएको थियो तपाईँ।
कन्ट्याक्ट गरेको आएको मान्छे हो दाइ म होइन। अनि यो हेर्नुहोस् त मेगा हस्पिटल, त्यो दिन चाहिँ मैले भिडियो पनि बनाएको छु, यो हेर्नुहोस् न।
खै देखाउनुहोस्, देखाउनुहोस्, देखाउनुहोस्। ए हो,
अब मैले चाहिँ अरूलाई सहयोग गर्दै भन्ने म चाहिँ हिँड्दै बसेँ, अनि आज मेरै रेस्टुरेन्टमा आगो लगाइयो क्या दाइ।
फेरि यो गलत कसले बुझेछ? गलत चाहिँ त्यस्तो यो सहयोग गर्ने भन्ने कुरा आइरहँदा पनि गलत चाहिँ कसले फैलायो त?
यस्तो हो क्या दाइ सर, मैले चाहिँ के बुझेको भन्दाखेरि मैले जत्तिकै राम्रो गर्न खोजे पनि मान्छेहरूले चाहिँ यदि नराम्रो बनाउनु छ भने उनी कुनै न कुनै नियतदेखि नराम्रो बनाउनु खोज्छन् क्या। यो समाज नै त्यस्तै छ क्या, केही व्यक्तिहरू त्यस्ता रहेछन् क्या, फेक आइडीहरू खोल्ने, अन्स बर्माले केही गरेन। सर मैले 50 लाखसम्मको उपचार म गर्छु भनेर म मेगा हस्पिटलसँग डिल गर्ने बेला यहाँ मेरो रेस्टुरेन्ट जलिरहेको थियो क्या। योभन्दा दुःखको कुरा के भन्नु, त्यही हो, यति भन्न चाहन्छु।
6:30 बजीतिरको दौरानमा चाहिँ हामी यता आएको थियौँ। त्यतिखेर चाहिँ यहाँ आगोले जलाइसकेको थियो, यता यता जलिसकेको थियो। अनि यो दाईहरू चाहिँ आएर त्यो सामान हल्का हल्का सामानहरू त्यो आगो चाहिँ निभाएछ। दाइले चोट पनि लागेको थियो, त्यो खुट्टामा हातमा चोट पनि लागेको छ।
हो,
अनि यिनीहरूले चाहिँ हल्का त्यो गाडीमा सामान यताउता हालेर यिनीहरू निस्किसकेपछि चाहिँ फेरि आएर फेरि जलाइदिएछ क्या आगो चाहिँ।
ए
कस्तो अब मान्छेहरू के हो खै, अब व्यक्तिगत रिसिभी हो कि के हो कसो हो
के कारण जस्तो लाग्छ? अब जेनजीहरू त पक्कै होइनन्,
त्यो त पक्कै होइन। जेनजीहरूले त्यस्तो खै के हो अब आफ्नो आफ्नो नै हो,
त्यो आन्दोलन जेनजीको आन्दोलनको बहाना पारेर केही खराब व्यक्तिहरू आएर यस्तो गरे हो, व्यक्तिगत रेसिपीको कारणले यस्तो गरे।
आफ्नो पर्सनल रिसिपी निस्किएको जस्तो। हजुर हजुर।
त्यो टिकटक पनि अपलोड गर्दाखेरि अरूलेहरूले यो टिकटक अपलोड गरेर हाल्दाखेरि चाहिँ के के लेखेर हालेको थियो कि यो गरेन त्यो गरेन यस्तो उस्तो केपीको झोले हो यान त्यान भनेर लेखेर नै हालेको थियो धेरैजनाले।
है?
होइन, यो भन्दा नि केपीको
अहिले त धेरैजनाहरूले हटाइ पनि सक्यो त्यो टिकटकहरू, धेरैले नै त्यो हालेछ क्या त्यहाँ।
झोले भन्दै नगरेर
तिम्रो अहिले चिया बगानमा आगो लागिरहँदा लगभग कति बराबरको क्षति भएको छ?
लगभग यहाँ सर अब यस्तो टहराहरू भन्दा पनि सामानहरू महँगो थियो, सामान यहाँ केही पनि छैन। 2-2 लाखको हामीले कफी मसिनहरूदेखि लिएर 1-1 लाखको फ्रिजहरू थियो हाम्रो, लगभग 25देखि 30 लाखसम्मको छ। 3-4वटा फ्रिज नै छैन हामीसँग।
हजुर।
कफी मसिन थियो, भित्रको सामानहरू धेरै, 1-2टा फ्रिज चाहिँ बचा छन् होइन। स्थानीयहरूले धेरै हेल्प गर्नुभएको छ, स्थानीयहरूलाई पनि धेरै धेरै धन्यवाद। 25 लाख जति चाहिँ हाम्रो यसमा नोक्सान भएको छ।
नोक्सान भएको छ होइन? ए यो अंशु भाइको यो चिया बगान जलाइदिने बेला नि तपाईँ यहीँ हुनुहुन्थ्यो यतै?
आँटेको म नि पश्चिमकै मान्छे हो। हजुर हजुर, हामी यतै थियौँ, अलि लेट पुगेका थियौँ।
हजुर।
आगो लागिसकेपछि चाहिँ पुगेका थियौँ। हाम्रो भाइहरूले चाहिँ एक राउन्ड चाहिँ हामीले सबैजना मिलेर चाहिँ तपाईँ जलिरहेको कटेजलाई चाहिँ एकचोटि पानी हालेर चाहिँ निभाइसकेका थियौँ। निभाइसकेपछि चाहिँ बाहिरबाट धेरै हुनुहुन्थ्यो भिड, एकदम भिड थियो। लगभग तपाईँको 1500-2000 जना मान्छे हुनुहुन्थ्यो। उहाँहरूले हामीले एकजनालाई पनि भित्र पस्न दिएका थिएनौँ पहिला चाहिँ। अनि त्यसपछि उहाँहरूले ढुङ्गामुढा गर्न थाल्नुभयो। त्यसपछि हामी आफ्नो आत्मसुरक्षाको लागि चाहिँ यताबाट निस्क्यौँ। निस्किसकेपछि फेरि चाहिँ आगजनी गर्नुभएछ यता।
ओहो, तपाईँहरूले बचाउने प्रयास त सुरुमा गर्नुभयो है?
हजुर, फर्स्टमा चाहिँ सुरुमा प्रयास गरेको हो। यताको स्थानीयहरूलाई सोद्धा नि हुन्छ, सिसिटिभी फुटेजहरू हेर्दा नि हुन्छ, तर देख्न सक्नुहुन्छ।
ए अब ती व्यक्तिहरू आएर यहाँ जलाउने काम मात्रै गरे कि त्यो बाहेक पनि अरू केही गरे?
फर्स्टमा चाहिँ जलाउनु भएको थियो। जलाइसकेपछि चाहिँ तपाईँको हामीहरू निस्किसकेपछि चाहिँ फेरि जलाएर सामानहरू चाहिँ सबै लुटेर लग्नुभएछ यताको है।
ए सामानहरू लुट्नुभयो?
हजुर, यहाँको जुन महत्त्वपूर्ण चिजहरू हुन्छ, जुन धेरै पैसा एक्सपेन्सिभ हुन्छ छ नि, त्यो पैसा त्यो सामानहरू चाहिँ सबै लुट्नु भएछ।
के के सामानहरू लुट्नुभयो?
केही सामानहरू हामीले बचाएर राखेका छौँ।
हजुर।
एकजना दिदी हुनुहुन्थ्यो, दिदीहरू हामीहरू मिलेर बचाउन सक्ने जति हामीले गर्न सक्ने जति गरेर राखेका छौँ।
ए भनेपछि चोर्न पनि चोर्नुभयो, लुट्न पनि लुट्नुभयो, अनि जलाउनु पनि जलाउनु भयो।
हजुर, जलाइदिनु भएछ। हजुर, यो व्यक्तिगत रेसिपी हो के हो,
त्यसो सामानहरू चोरेको पनि भिडियोहरू फुटेजहरू छ तपाईँहरूसँग?
अन्सुजीहरूसँग नि होला, हामीहरूसँग पनि छ अलिअलि।
ए
हजुर, टिकटकतिर सबै छ।
टिकटकहरूतिर पनि छ है तिनी कुराहरू हालेका छन् होइन?
हजुर हजुर हजुर
ए भनेपछि त्यो त त्यो टिकटकहरूमा त नुन तेलहरू पनि त्यस्तो चोरे पनि देखिन्छ।
हजुर, सबै त्यो सबै यहाँ जे सामान छ तपाईँको नुनदेखि लिएर सबै कुराहरू।
दुधको पोका समेत त लगेछ, अनि
हजुर ल भन्नुहोस् त, हजुर के रे
किचनमा भएको दुधको पोकाहरू समेत त लगेछ।
हो र?
सबै त्यो लाइभ नै देखिरहेको आँखाले हामीले त्यो भिडियो बनाउनु लागेन। हामी त लगभग यहाँ बसेर सबै निभाइरहेको थियो कि
खान लाग्थेँ दुधको पोका बाहिर बाहिर लिएर फुटाएर खान लाग्थेँ सबैजना।
ए दुधको पोका बाहिर ल्याएर खाइरहेको थिएँ?
होइन, बाहिर फाले, कोही खाए होइन।
रोटीहरू सबै ल।
राति 12 बजीसम्म मान्छेहरू कोही मसलाको धुलो लिन आएको छ, कोही 5 गेडा आलुलाई पनि आएको छ होइन।
ओहो।
अनि हामी यहाँ बत्ती निभाइरहेको छ, तँलाई सिध्याइदिन्छु भनेर भने भोलि पर्सि आए पनि 2-3 जना होइन।
खोज्दै आएको थियो नि
खोज्दै आएँ, मैले आगो निभाएको, मेरो घर यहाँ नजिक छ, बच्चाहरूलाई यो हुन्छ भाइ आगोमा कसरी सुत्ने भनेर मैले रिक्वेस्ट गर्दाखेरि पनि त्यो होइन, तँ चाहिँ अन्स बर्मा को यो मान्छे रहेछ यो भनेर पानी किनेर हामीले यसरी हालेर यो, किनभने खरै खरको थियो, यता पनि असर पर्छ भनेर हामीले हरेक लुकेर हामीले आगो निभाउनु पऱ्यो होइन। तर मान्छेले यसमा जिन्जीको चाहिँ कुनै हातै छैन म भन्छु। उहाँ अन्य व्यक्तिहरू उहाँको 7 जना मान्छे उहाँलाई रिसिभी गर्ने मान्छे आएर यहाँको ड्राइभर खलासी उठाएर यताको स्थानीय मान्छेलाई यो यस्तो मान्छे हो भनेर त्यसलाई प्रभाव पारेर पहिलोचोटि सफल भएनन्, हामीले प्रतिकार गरेर बचायौँ।
जेनजीको नाममा अन्य व्यक्तिहरू।
दोस्रोचोटि जब सकिएन सर, अब किनभने ज्यानको सुरक्षा हुन्छ, हुँदा हुँदा लास्टमा गएर कतिसम्म रिसिभी त्यहाँ राखेको पानीले आगो निभाउला भनेर ट्याङ्की घोप्ट्याइदिएर गए।
हाम्रो पनि त ज्यानको
ए यहाँ त्यहाँ ट्याङ्की थियो?
ऊ यहाँ माथि ट्याङ्की थियो सर, कालो ट्याङ्की, ऊ त्यो कालो ट्याङ्की थियो, यो ट्याङ्की मलाई पानी निभाउँछ भनेर यो घोप्ट्याइदिएर गएको।
ए टुक्रातिर गएको है।
जुठो भाँडै छोडेर।
अनि
ए हजुर के भन्नुभयो दिदी?
कुकरदेखि लिएर डेक्चीदेखि लिएर त्यो जति जुठा भाँडा थियो नि ती भाँडासम्म पनि छैनन् कि यहाँ। किनभने आगो यस्तो चम्चा त परै जाओस्, जुठा भाँडा तपाईँलाई दुधकादेखि लिएर त्यो बनाएर राखेका मोमोदेखि लिएर होइन, तपाईँलाई नुन बेसार मसला भए जति एउटा केही पनि छैन कि सबै बोकेको छ।
चम्चा धरी लगेर फेरि छुट्यो कि भने दोबारा एउटै मान्छेले 11 चोटि लगेर
एकचोटि होइन बारम्बार बारम्बार रातैभरि मान्छेहरू के यति धेरै भयो कि।
राति 12 बजेसम्म लगभग चोरिरहेको थियो कि, राति 12 बजीसम्म यहाँ चोरहरू आइरहेको थिए।
अझ भोलिपल्ट बिहान पनि आएको छैन, हामीले बन्द गऱ्यो।
12 बजे पनि हामी एकचोटि यहाँ एकचोटि नजर राख्न आएको थिएँ एकचोटि हेरविचार गर्नलाई।
हो,
त्यति बेला पनि ड्रमहरू निकाल्दै चोरेर भागेको अवस्था हामीले देख्यौँ।
मैले चाहिँ यो
तपाईँहरू फेरि यतै बस्ने हो सबैजना? ए आसपासमै?
सबै हाम्रै दाजुभाइ हो।
ए दाजुभाइ हो?
म चाहिँ यहाँ नजिकै बस्ने हो होइन, म चाहिँ यहाँ नजिकै बस्छु, त्यहीँ बस्छु म।
ए हजुर हजुर।
सुरुमा आगो लागेको देखेर यहाँ हाम्रो एकजना भाइ थियो, त्यो भाइलाई निकालेको मैले होइन। त्यसपछि हामीले यो साइडको आगो सबै निभायौँ। त्यसपछि भाइहरू आउनु भएको थियो, उहाँहरूसँग मिलेर उहाँहरूलाई पनि हामीले खेदायौँ। त्यसपछि हामीले ढोका बन्द गरेर जम्मा दुईजना भाइ हुनुहुन्थ्यो, उहाँहरूलाई पानी हाल्न लायौँ। त्यसपछि हामी गयौँ। अब यो दोरी म गएको छैन, म यहीँ छु। यहीँ हुँदाहुँदै अब यहीँ काम गर्ने स्टाफ भनौँ न, मेरो नानी ऊ आफू आएर एकदम बलिरहेको आगोबाट आफू आएर सामानहरू केही सामान उसले झिक्न प्रयास गरेर झिकेर बाहिर लगेका सामान पनि राखेका ठाउँबाट उनीहरूले टुटफुट गरिदियो कि एउटा चिज पनि छैन।
ए
अनि
बुलेरो सहित आगो लागिरहेको थियो,
हजुर,
बुलेरोसँगै फुटाइदियो कि
बुलेरो सहित आगो लाउँदै थियो। हामीहरूले बचाएर बाहिर निकालेर राख्यौँ।
बुलेरो भने बाइक?
गाडी
गाडी बुलेरो गाडी ठुलो, हजुर, बुलेरो गाडी नै भित्रै थियो है, बुकहरू बोक्ने,
ए बुलेरो बाइक, ए गाडी? ए
पछि मैले लगेर उता राखेँ,
यहाँको सामानहरू बोक्ने थियो, भित्रै थियो।
त्यो गाडी चाहिँ उहाँले ड्राइभर
अनि
उहाँ लगेर राखेर आएँ यहाँनिर, जबरजस्ती लगेर राखेर अलिक परतिर म लान्छु अनि आएर डराउनु।
राखेर अर्को ठाउँमा सिफ्ट गराइदियौँ कि हामीले।
कसको बाइक हो त्यो? अरू कसको गाडी हो त्यो?
यतै हो,
यहीँ
त्यो उहाँहरूकै रहेछ।
अन्सुजीकै नै हो।
ए ए
उहाँहरूको
अब के छ, ड्राइभरलाई पनि हातपात गर्ने अनि ड्राइभरको पनि ज्यान जोखिममा रहेछ। त्यो आउन चाहिँ मानिरहेको थिएन, तर पनि सरहरूले उहाँहरू रिक्वेस्ट गरेर
स्टाफ खोजेर हिँडिरहेको यहाँ काम गर्ने स्टाफ को हो,
मैले रिक्वेस्ट
चाहिँ ल्याउनु भएको रहेछ कि
हामी ठिक गर्छौँ भने स्टाफ
गरेर ल्याएर राख्नु
अनि त्यो तरिकाले चाहिँ भयो।
कुट्ने भन्ने हिसाब थियो यिनीहरूको।
हजुर के रे?
स्टाफ।
स्टाफहरू खोइ यहाँ को हो भनेपछि मैले के भने म एउटा छिमेकी हो, आगो बल्न दिन्न, स्टाफ को छन् मलाई थाहा छैन, तर तपाईँहरूले के गर्नुहुन्छ स्टाफ भने खुट्टा भाँच्ने हो भने।
ए
अब त्यस्तो खालको यो कुन आन्दोलन हो होइन, मान्छेले
त्यो दिन उहाँहरू भएको भए ज्यानलाई पनि सुरक्षा थिएन उहाँहरूलाई।
होइन, यस्तो उहाँहरूलाई त उहाँहरू आएको भए त पक्कै पनि थिएन, पनि गर्न सक्ने सम्भव पनि थिएन।
थिएन उहाँहरूलाई, मलाई थिएन। अनि हामीलाई तपाईँ हामी दुई तिनजना नभएको हामीलाई पनि
तपाईँलाई हामीलाई पनि त धेरै टार्गेट गरेको थियो कि भाइहरूलाई हामीले हेल्प गऱ्यौँ भने हामीलाईसम्म टार्गेटमा पऱ्यो हामी होइन। तर हामीले त्यसलाई मैले चाहिँ त्यो लिइनँ।
टार्गेटमै जस्तै छ अझै पनि।
जब यहाँका खर सबै उल्टेर त्यहाँ गएपछि दुई चारवटा भिडियो पनि बनाएको होला। मैले यति हात जोडेँ कि यो अन्स बर्मा को होइन, उसका सामान सकिए, आगो नलाउ नलाउ भनेर मैले यति हात जोडेँ। त्यसपछि गएर चाहिँ खर फालेर अनि त्यसपछि बल्ल गएपछि चाहिँ अब तोडफोडभित्र भयो। त्यो समयमा आउन सकेन हामी पनि होइन। अब म पनि एक्लै भित्र छिर्नु जस्तो भएन, भाइहरू पनि पहिला हुनुहुन्थ्यो, पछि भाइहरू उहाँ भाइ हुनुहुन्थ्यो, उहाँ भाइ लगायत उहाँ दुइटालाई त चिन्छु मैले होइन, सँगै थियौँ। अरूलाई चाहिँ मैले देखिनँ, भाइहरूका साथीहरू हुनुहुन्थ्यो। तर उहाँ भाइहरूले हेल्प गरेर त्यसपछि हामी लागेर चाहिँ त्यो जति छ जति सक्यौँ हामीले त्यति चाहिँ गऱ्यौँ।
हामीले गरेर जति भएको
भित्रका सामान त सबै क्षति भयो भयो, तर बाहिरी चाहिँ क्षति हुनबाट हामीले अलिक बचाइदियौँ होइन।
दुर्घटना हुनबाट चाहिँ हामीले आगोबाट दुर्घटना हुनबाट चाहिँ हामीले बचायौँ होइन, हामीले
यो अब
स्थानीयले बचाएको कारणले गर्दा यहाँ अलि धेरै क्षति हुन पाएन।
पाएन त्यही हो।